पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या ओह्रालो लाग्दो छ। कुनै समय दैनिक 100 जना भन्दा बढी संक्रमित पुष्टि भएको रौतहटमा हाल संक्रमितको संख्या शून्य छ। तर संक्रमितको संख्या उच्च भएको बेला कोरोना संक्रमितको उपचारमा अग्रपंक्तिमा खटिएका कर्मचारीहरूले राज्यबाट पाउनुपर्ने जोखिम भत्ता भने आजसम्म पनि पाउन सकेका छैनन्। रौतहटको चन्द्रपुर नगरपालिका 2 मा सञ्चालन गरिएको अस्थायी कोरोना अस्पतालमा सरसफाई कर्मीका रूपमा खटिएकाहरूले अझै जोखिम भत्ता नपाएको गुनासो गरेका छन्।
नमस्कार, मेरो नाम इन्दिरा परियार। हजुर, म यहाँको सुपर हो, सरकारी अस्पतालको। गरियो, बिरामीहरू आउँथे, डेलिभरीहरू पनि। अब उनीहरूलाई सुताउने, उठाउने, उनीहरूको धोइ पखाली गर्ने, घरमा गयो, अब आफ्नो कपडा चेन्ज गरेर धारामा राख्यो, सेनिटाइजर बोकेर हिँड्थ्यौँ, हातहरू धुन्थ्यौँ। भन्थे गाउँका मान्छेहरू यस्तो कोरोनामा काम खट्या छ, हाम्रो घरमा पनि नआउनु पनि भने हामीलाई।
यस अस्थायी कोरोना अस्पतालमा खटेका सरसफाई कर्मीले मात्र होइन, स्वास्थ्यकर्मीहरूले समेत जोखिम भत्ता पाएका छैनन्। आफूले आइसोलेसनमा काम गर्न सुरु गरेपछि गाउँ समाजका मानिसहरू आफूसँग बोल्न भेट्न डराएको अनुभव सुनाउँदै आफूले नगरे कसले गर्छ भन्दै हिम्मत गरेर सो काममा आफू डटेर लागि परेको चिकित्सकहरू बताउँछन्। यसरी जोखिम मोलेर अग्रपंक्तिमा खटेर काम गर्नेहरूलाई निराश गर्न नहुने चिकित्सकहरू बताउँछन्।
कोरोनाको नेपालमा सुरु भएदेखि यहाँ हाम्रो चैत्र 8 गते सुरुमा 7 जना मान्छे आएका थिए। इन्डियाबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने ऊ भएपछि हामीले यो हस्पिटलमै ल्याएर राख्यौँ, जबकि त्यतिखेर हाम्रो चन्द्रनिगाहपुरमा क्वारेन्टाइन सञ्चालन भएको थिएन। त्यसपछि हामीले ती बिरामी राख्यौँ। त्यतिखेर त ओहो कोरोना कोरोना भनेर अब व्यापकै ऊ मात्रै हल्ला बढी भयो अनि बिरामीहरू राख्यौँ। राखिसकेपछि त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ हामीले उहाँ आइसोलेसन सञ्चालन गऱ्यौँ संयुक्त यो कोरोनाको लागि।
यता कोरोना संक्रमितको उपचारमा खटिएकी चन्द्रनिगाहपुर सरकारी अस्पतालका नर्स प्रेम कुमारी पौडेलले आफूहरूले सीमित स्रोत र स्वास्थ्य सुरक्षाको बावजुद पनि कोरोना संक्रमितहरूको उपचारमा खटिएको बताउनुभयो। उहाँले राज्यले आफूहरू जस्ता स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउन विशेष प्याकेजको घोषणा गर्नुपर्नेमा जोड दिनुभयो।
म सरू पौडेल, चन्द्रनिगाहपुर अस्पताल यहाँको नर्सिङ स्टाफ। अब हाम्रो यहाँनिर कोभिडको सुरुवात सँगसँगै भनौँ न सबैमा त्रास त सधैँ थियो होइन। अब त्यसमा पनि हामी स्वास्थ्यकर्मी सबैभन्दा अगाडि बसेर काम गर्नुपर्ने भनेपछि अझ बढी त्रास थियो होइन। समाजमा पनि अब आयो भनेदेखि कोभिड सुरु भइसकेपछि अब त हामी गाउँको मान्छेलाई भन्दा पहिला चाहिँ स्वास्थ्यकर्मीलाई छिटो लाग्छ, स्वास्थ्यकर्मीले चाहिँ रोग फैलाउँछन् भन्ने खालको मानसिकता थियो।
कोरोना भाइरस संक्रमण नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अग्रपंक्तिमा खट्ने कर्मचारीहरूलाई प्रोत्साहनका लागि सरकारले भत्ता उपलब्ध गराउने निर्णयलाई स्वागतयोग्य मानिएको थियो। तर सो निर्णय कार्यान्वयन नहुँदा स्वास्थ्यकर्मी लगायत अग्रपंक्तिमा खट्ने कर्मचारीहरू निराश भएका छन्।
अहोरात आफ्नो ज्यानको परवाह नगरिकन फ्रन्ट लाइनमा खटिरहेका स्वास्थ्यकर्मीहरूले अहिले सरकारबाट धेरै निराशा भएका छन्। अहिलेसम्म प्रोत्साहन भत्ता पनि नपाएका कारण अब भोलिका दिनमा यस्तै महामारी आयो भने कसरी खट्ने भनेर यी निराशा बनेका छन्। राकेश यादव, रौतहट।